श्रीमानले आफ्नो बच्चा होइन भन्दै श्रीमतीलाई विभिन्न तनाव दिएपछि अन्तमा श्रीमतीले साना साना दुई छोरीहरूलाई याकेर हत्या गरिन्। एउटा श्रीमानले श्रीमतीलाई भनिन्, यो बच्चा मेरो होइन, कसको हो, कोसँग सल्केर यो बच्चा जन्माइस भन्दै विभिन्न किसिमको यातना दिएपछि अन्तमा श्रीमतीले सहन नसकेर ती दुई साना साना छोरीहरूको हत्या गरेकी हुँ भनेर बयान दिँदाखेरि सबै छक्क परे। जब यो घटना घट्यो जहाँ चाहिँ आफ्नो श्रीमतीले दुई छोरीहरूलाई हत्या गरेर आँगनमा राखेका थिए, ती साना साना छोरीहरूसँग आमा त्यहाँ बसिरहेका थिए। साना साना छोरीहरूको लास पनि त्यहीँनिर लडाइरहेको थियो। जुन दृश्य देख्दाखेरि सबैको आङ श्रृङ्ग हुन्छ। घटना कसरी घट्यो भन्ने विषयमा पनि हामी जानकारी राख्नेछौँ यस भिडियोमा र यो घटना कहाँको हो भन्ने विषयमा पनि तपाईहरुमा छोटो जानकारी लिएर आएको छु। श्रीमान टेकमानले श्रीमती पूर्णिमालाई विभिन्न किसिमको यो छोरीहरू मेरो होइन भन्दै आएको रहेछ, जुन कुरा श्रीमती पूर्णिमाले आफै भनेकी छिन्। यो घटना पुस 24 गतेको हो। सल्यान बनगाड कुपिण्डे नगरपालिका वार्ड नम्बर 11 गलबोल भन्ने ठाउँको हो, जहाँ चाहिँ पूर्णिमा राणा मगरले आफ्नो दुई छोरीहरूको हत्या गरेर आँगनमा ती छोरीहरूलाई लडाएर राखिरहेको थियो। र यो घटना कसरी चाहिँ पूर्णिमाले उनले बयान खोलाइन् त? सुरुमा त सबैजना छक्क परेका थिए र दुई छोरीहरूको मृत शरीर मृत लाससँगै बसिरहेकी पूर्णिमाको आँखामा यति एक थोपा आँसु पनि थिएन। सबैजना छक्क परिरहेका थिए र जसरी चाहिँ पूर्णिमाको छोरीहरूको लास हेरियो, घाँटीमा निलो डाम देखेपछि प्रहरीले यो घटनालाई अनुसन्धान अगाडि बढायो र जुन दुई बच्चाहरूको मृत्यु त्यत्तिकै भएको होइन, कसैले हत्या गरेको हुनपर्छ भन्ने आशंकाको अगाडि आइसकेपछि त्यही विषयलाई लिएर त्यही ठाउँमा टेकेर प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। र पछि पूर्णिमालाई निकै सोधपुछ गर्दा पनि उनलाई थाहा नभएको, आफ्नो सन्तान म आफै कसरी हत्या गर्न सक्छु भन्दै आइरहेकी थिइन्। तर अन्तमा पूर्णिमाले साँचो बताए सजाय कम हुन्छ भन्ने सुनिसकेपछि उनले जब साँचो कुरा बोलिन्, त्यहाँ बस्ने सबैजनाको अगाडि सबैजना अचम्मित भए। जुन कुरा सुन्दाखेरि आङ श्रृङ्ग हुन्छ। दुई छोरीहरूको आफ्नै हातले घाँटीमा याकेर हत्या गरेकी हुँ भनेर जब स्वीकारिन्, हत्याको कारण के हो भनेर सोद्धाखेरि आफ्नो श्रीमानले यी दुई सन्तानहरू मेरो होइन भन्दै विभिन्न किसिमको शारीरिक तथा मानसिक यातना दिएको कारणले गर्दा मैले छोरीहरूको हत्या गरेकी हुँ भनेर जब बयान खोलाइन्, तब उनको श्रीमानलाई पनि प्रहरीले अहिले अनुसन्धानमा राखेको छ। र जसरी पूर्णिमाले आफ्नो छोरीहरूको हत्या गर्दै गर्दा के ती आमालाई एकचोटि हात कामेन होला? ती साना साना नानीहरूले मृत्युको म पनि नजानेको अहिलेसम्म संसारमा आएर समाज के हो केही बुझ्न नसकेको एउटा अबोध बालिकाहरूलाई आफ्नै आमाले घाँटी थिचेर हत्या गर्दै गर्दा, ती नानीहरूको खुट्टाहरू छटपटाउँदै गर्दा, शरीर काम्दै गर्दा ती आमालाई के अलिकति पनि दया लागेन? अन्तमा छोरीहरूको हत्या गरिसकेपछि उनले पनि आत्महत्या गर्ने कोसिस गरेछिन्। तर आत्महत्या गर्ने कोसिस गर्दा माथिल्लो तलामा गए, नाम्लो लिएर गए, रसी लिएर गए, छोरीहरूलाई हत्या गरे अनि उनी पनि आत्महत्या गर्ने कोसिस गरिन्, तर आफूले आफूलाई सिद्ध्याउन सकिनन्। आफ्नो आत्महत्या गर्न उनी असफल भइन्। दर्शकवृन्द, एकदमै कहाली लाग्दो यो समाचार अहिले सामाजिक सञ्जालमा छ्यापछ्यापी हामी देख्न सक्छौँ। तर घटना के कारणले भयो भन्ने विषयमा अहिलेसम्म कहीँ पनि आएको थिएन। तर अहिले भर्खरै मात्रै थोरै प्राप्त जानकारी अनुसार घटना चाहिँ उनले दिएको बयान अनुसार, पूर्णिमा राणा मगरले दिएको बयान अनुसार आफ्नो दुई अबोध छोरीहरूलाई हत्या गर्नुको ठुलो कारण आफ्नो श्रीमानले ती दुई छोरीहरू मेरो होइन, कसैको होला, कुनै परपुरुषसँग सल्किस भन्दै शङ्का उपशङ्का गरिरहन्थे भन्ने खालको कुरा पनि पूर्णिमाले बयानमा खुलाएकी छिन्। तर जसले जे जति भने पनि, आफ्नो श्रीमानले त्यो भने पनि, श्रीमान श्रीमतीमा झगडा भए पनि ती अबोध कलिलो नानीहरू यसरी हत्या गर्नु त समस्याको समाधान होइन। पक्कै पनि ती आमाले ती साना साना नानीहरूलाई जन्माउँदाखेरि कति पीडा भयो होला। एउटा आमाले बच्चा जन्माउँदाखेरि मृत्युको मुखमा पुगेर बच्चा जन्माएर नयाँ जिन्दगी सुरु गर्छ, तर मृत्युको मुखमा पुगेर जन्माएकी ती कलिलो अबोध छोरीहरूलाई आफ्नै हातले ती छोरीहरूको घाँटी याकेर मार्दै गर्दाखेरि, हत्या गर्दै गर्दाखेरि ती छोरीहरू कति कामे होला, ती छोरीहरूको खुट्टा कति भट्याक भट्याक गरे होला, तर त्यो आमाले कसरी सहन सकिन्? अचम्मको कुरो यही थियो, ती दुई छोरीहरूको लास आँगनमा राखेर आमा पनि त्यहीँ बसिरहेकी थिइन्, तर आमाको आँखामा एक थोपा पनि आँसु नहुँदाखेरि जो कहिले पनि शङ्का गर्छ, त्यसरी शङ्काको घेरामा परेकी पूर्णिमाले अन्तत सत्य बोलिन्। जब सत्य बोलिन् सबैको मुटु कामेर आउँछ। दर्शकवृन्द, यो छोटो जानकारी तपाईहरुमाझ राख्दै यस घटनाको बारेमा तपाईलाई लागेको जिज्ञासा, तपाईको स्वतन्त्र विचार अवश्य कमेन्टमा छोड्नुहोला भन्दै यस छोटो जानकारीबाट म खेम देवान बिदा हुन चाहे। हस्त नमस्ते।